दर्शकवृन्द नमस्कार। नेकपा एमाले नेतृत्वमा ठूलो टक्कर रहला ओलीको वर्चस्व, आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, ईश्वर पोखरेलले महेश बस्नेतले भने सक्नुहुन्छ भने ओलीसँग एकता गर्नुहोस्, नसके बिदा लिनुहोस्। आखिर किन यस्तो भने त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। जेनजी आन्दोलनकारीलाई रिहा नगरे अर्को जनविद्रोह हुने। दर्शकवृन्द, विपक्षीको बस नसकिएको मुख्यमन्त्री रिटमा आज पनि सुनवाई हुँदै। दर्शकवृन्द, देउबा ओली र प्रचण्ड घरको खरानी परीक्षण हुँदै सरकारी निकायको भारत पठाउँदै जेनजीले उठाएका मुद्दा माओवादीकै हुन् हरिबोल गजुरेलको भनाइ र सरकारले निर्वाचनको वातावरण बनाउनु पर्छ नेता रावलको भनाइबाट। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 11औं अधिवेशन फलामको चिउरा चपाउनु जत्तिकै चुनौतीपूर्ण हुने देखिएको छ। 9औं अधिवेशनदेखि निरन्तर नेतृत्वमा रहेका ओली 11औं अधिवेशनसम्म आइपुग्दा निरन्तर तेस्रो जितको खोजीमा छन्। तर जसको साथले ओलीले विगतमा जितेका थिए यो पटक भने उनैसँग प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ। अर्थात् ओलीसँग चुनाव लड्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अघि बढिसकेका छन्। आठौँ महाधिवेशनमा झलनाथ खनालसँग ओली 117 मतले पराजित भएका थिए। नौ महाधिवेशनमा माधव कुमार नेपाललाई 56 मतले पराजित गर्दा दशौँ महाअधिवेशन भीम रावलले प्रतिस्पर्धा गर्दा 1614 बढी मतले ओली विजयी भएका थिए। दर्शकवृन्द, विजयी हुँदा पोखरेलले नै ओलीलाई साथ दिएका थिए। पोखरेलकै साथले अध्यक्ष हुँदै दोहोरिन सकेका ओलीले दशौँ महाअधिवेशनबाट विशेष पद सिर्जना गरेर पोखरेललाई वरिष्ठ उपाध्यक्ष पदको उपहार दिएका थिए। यो पटक भने दुई नेताले दुई खेम नै तयार गरिसकेका छन्। दर्शकले विधान संशोधन गरेर तेस्रो पटक पनि अध्यक्ष बन्ने इच्छा गरिरहेका ओली विरुद्ध पोखरेलले चुनाव लड्ने घोषणा गर्दै चुनौती दिइसकेका छन्। यही 27 देखि 29 मङ्सिरमा काठमाडौँमा हुने 11औं महाअधिवेशनमा अध्यक्षका लागि पोखरेलले प्रतिस्पर्धा घोषणा गर्दै आफूले नै अबको एमाले नेतृत्व लिने दावी गरेका छन्। दर्शकवृन्द, यसअघि आफूले अध्यक्षमा चुनौती हुने देखेपछि ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता खारेज गराएका थिए। अहिले पोखरेलले प्यानलले बनाएर प्रतिस्पर्धा गर्ने तयारी थालेपछि फेरि ओली झस्किएका छन्, जसका कारण ओली आफ्ना विरुद्ध अन्य प्यानल बन्न नदिन आन्तरिक कूटनीतिक र नेताहरूले तान्ने प्रयास ओलीले तीव्र पारिरहेका छन्। दर्शकवृन्द, केही समय अघि यसपालिको महाधिवेशन आफ्नो निर्देशात्मक मन्तव्यपछि बिना छलफल सकिने बताएका थिए। यसले ओलीलाई 11औं महाअधिवेशन कतिसम्मको डर छ भन्ने देखाउँछ। दर्शकवृन्द, अहिले ओली खेमाका कतिपय नेताहरू पोखरेल पक्षमा खुल्न थालेका छन्। पोखरेल पक्षमा बहुमत पदाधिकारी पनि छ। पोखरेल पक्षको सम्भावित प्यानल 3 उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी शाक्य र सुरेन्द्र पाण्डे छन् भने सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट पनि उनीसँगै रहेका छन्। कसैको पक्षमा खुली नसके उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बासँग पनि पोखरेलको छलफल चलिरहेको छ। त्यसैले पोखरेलले गोकुल बास्कोटा र कर्ण थापासहित पक्षको ठूलो साथ रहने देखिन्छ। दर्शकवृन्द, यता ओली पक्षको सम्भावित प्यानल उपाध्यक्ष रामबहादुर थापा बादल र गुरु बराल छन्। त्यस्तै महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली, विष्णु रिमाल र सचिवहरू लेखराज भट्ट र पद्म अर्याल पनि देखिएका छन्। नेताहरू रघुवीर माछेर र छविलाल विश्वकर्मा भने कतै खुलिसकेका छैनन्। उता पूर्व राष्ट्रपतिको साथ ईश्वर पोखरेलले प्यानललाई देखिन्छ। कतिसम्म भने एमाले महाधिवेशन छनौटमा ओली पक्षले गडबडी गर्न थालेको छनक पाएपछि भण्डारीले सार्वजनिक रूपमै मुख खोलेकी छन्। उनले बिहिबार बिहान पार्टी सदस्यहरू अपिल जारी गर्दै एमाले सङ्गठित सदस्यहरूले महाअधिवेशन प्रतिनिधि छनौटमा सन्तुलन र जिम्मेवार ढङ्गले अघि बढ्न पनि आग्रह गरिसकेकी छन्। यो सँगै दर्शकवृन्द, ओलीको प्रधानमन्त्री पद गयो, अब अध्यक्ष पद पनि धरापमा परेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेकोमा प्रतिक्रिया जनाउँदै पोलिट ब्युरो सदस्य महेश बस्नेतले पार्टीको एकतामा योगदान गर्न नसक्ने हो भने सहर्ष बिदा लिन भनेका छन्। नेकपा एमाले आन्तरिक र बाहिर दुवै मोर्चाबाट कठोर दबाव झेलिरहेको बेला वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा जारी गरिएको विज्ञप्तिले पार्टीभित्र अनावश्यक तरङ्ग, प्रतिस्पर्धा र द्वन्द्वको वातावरण सिर्जना गरेको छ। उनले बिहिबार बेलुकी सामाजिक सञ्जालमा लेखेका छन्, यदि योगदान गर्न सकिन्छ भने निशर्त एकता, सकिँदैन भने सहर्ष विदाई नै ईश्वर पोखरेलको निम्ति सही विकल्प हो। पार्टी चुनावतिर अघि बढ्दैछ, राष्ट्रिय राजनीति निर्णयमा मोडमा छ।
विदेशी स्वदेशी शक्तिहरू एमाले अध्यक्ष ओलीमाथि निरन्तर प्रहार गरिरहेका छन्। यस्तो अवस्थामा प्रतिस्पर्धा होइन, नेतृत्वको स्थिरता पार्टीलाई मजबुत बनाउने बाटो हो। अनेक प्रोपगण्डा गरेर कमजोर बनाउने अर्को चक्र नबनोस् उनले भनेका छन्। उनले एमालेको निम्ति आजको प्रश्न कसले नेतृत्व दाबी गर्छ होइन, कसले पार्टी बचाउन सक्छ भन्ने उनले गरेका छन्। वर्तमान राष्ट्रिय परिस्थिति, भू राजनीतिक उतार चढाव र एमाले माथि योजनाबद्ध प्रहारबीच पार्टीलाई मजबुत सङ्गठन र सही कार्यदिशा र जुझारु सशक्त क्रान्तिकारी पङ्क्ति चाहिएको उनले बताएका छन्। यो केपी ओलीकै नेतृत्वमा सम्भव भएको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रहरीले महत्त्वपूर्ण कार्यालय बाहेक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित केही अन्य शीर्ष नेताहरूका जलेका घरको खरानीको समेत परीक्षण गरिरहेको छ। प्रहरी उच्च अधिकारीका अनुसार उनीहरूका घरमा आगो लगाउँदा पनि कुनै रसायन प्रयोग भएको र स्रोत नखुलेको रकम समेत जलेको आशंकाका कारण खरानी परीक्षण हुन लागेको हो। एक प्रहरी अधिकारीका अनुसार उनीहरूको घरको खरानीबारे प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागको टोलीले अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता हरिवर गजुरेलले जेनजी पुस्ताको मुद्दा माओवादीले उठाइरहेको बताएका छन्। बिहिबार गाईघाटमा आयोजित एकता बैठकमा गजुरेलले भदौ 23 र 24 गते जेनजी पुस्ता आन्दोलनले तत्कालीन माओवादीको एजेन्डालाई फेरि उजागर गरेको दावी गरेका छन्। उनले भने, जेनजीले भदौ 23 र 24 गरेको आन्दोलन हाम्रो पार्टी तत्कालीन माओवादीको एजेन्डा केन्द्रित थियो। भ्रष्टाचारको अन्त्य, सुशासन, कार्यकारी राष्ट्र प्रमुख सबै हामीले उठाएका मुद्दा हुन्। गजुरेलले माओवादीले जनयुद्धकालदेखि नै पछिल्लो सरकार सञ्चालन गर्दासम्म उठाएको मुद्दामै केन्द्रित रहेर जेनजी आन्दोलन भएको बताएका छन्। भ्रष्टाचार विरुद्ध कारबाही गर्नुपर्छ, जनताको सुशासन कायम हुनुपर्छ, कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ भनेर हामीले माग गर्दै आएका होइनौँ भन्दै गजुरेलले प्रश्न गरेका छन्। तर सरकारमा हुँदा एक्सन लिन थालेपछि रातारात हट्नु पर्यो। हामीले उठाएको त्यही मुद्दालाई लिएर जेनजी आन्दोलन भएको, आफ्नै मुद्दालाई लिएर भएको जेनजी आन्दोलनको मागहरू पुरा गराउने जिम्मा अब नेपाली कम्युनिस्ट पार्टीको काँधमा आइपरेको उनले बताएका छन्। वामपन्थी शक्ति मिलेर व्यापक ध्रुवीकरण हुँदै नेपाली कम्युनिस्ट पार्टी निर्माण हुनुलाई इतिहासको स्वाभाविक प्रक्रिया भएको उनले बताएका छन्। मनमोहनको नेतृत्वमा गठन भएको नरमपन्थी शक्ति संसदीय राजनीति गर्दै नेपालमा पहिलो कम्युनिस्ट सरकार बनाउन सफल भएको तथा प्रचण्ड नेतृत्वको हार्ड लाइनको अर्को ध्रुवीकरणले राजतन्त्र फालेर सङ्घीयता र गणतन्त्र स्थापना गरेको पनि उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले अन्तरिम सरकारले आगामी निर्वाचन निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्न वातावरण बनाउनु पर्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी सुदूरपश्चिम प्रदेशले यही मङ्सिर 12 गते धनगढीमा आयोजना गर्न गइरहेको पार्टी एकता सन्देश सभाको तयारीबारे जानकारी गराउन आज आयोजित पत्रकार सम्मेलन नेता रावलले आन्दोलनमा खोसिएका बन्दुक, गोली लगायत हतियार यथा समयमा फिर्ता गराउनु पर्ने उनले बताएका छन्। नेपाली जनताले निर्धक्कसँग उनीहरूको पेसा, व्यवसाय, राजनीति लगायत कुरा शान्तिपूर्ण रूपमा नेपालको संविधानले दिएको हक अधिकार बमोजिम उपभोग गर्ने वातावरण बनाउनु पर्ने उनको भनाइ थियो। पार्टी एकतापछि विभिन्न सन्देश जनसमुदायसम्म पुर्याउन कार्यक्रम आयोजना गर्न लागि पनि नेता रावलले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आम जनता पार्टी आजको अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले जेनजी आन्दोलन बलमा बनेको सुशीला कार्की नेतृत्व सरकारले जेनजी आन्दोलनकारीले नै पक्राउ र धरपकड गरेको प्रति आपत्ति जनाएका छन्। दर्शकवृन्द, कोटेश्वरमा बसेको आज पदाधिकारी बैठक उनले पक्राउ गरिएका जेनजी आन्दोलनकारीले रिहा नगरी अर्को जनविद्रोह हुने कडा चेतावनी दिएका छन्। सुशीला कार्कीको सरकार जेनजी आन्दोलनको बलमा बनेको दुनियाँलाई थाहा छ, त्यसैले यो सरकारले जेनजी आन्दोलन हत्या र भ्रष्टाचारले कारवाही गर्नुपर्छ, तत्काल उनीहरूलाई पक्राउ गर्नुपर्छ। तर यो सरकारले उल्टै जेनजी आन्दोलनकारीहरूलाई पक्राउ गर्ने उनले भने धरपकड गर्ने कार्य गम्भीर विषय हो, यो हामीलाई स्वीकार्य छैन। जेनजी हत्यारालाई पक्राउ गरेर कारवाही गरेर जेनजी आन्दोलनकारीले तत्काल रिहा गर्नुपर्छ, होइन भने अर्को विद्रोह हुन सक्छ। यसबारे प्रधानमन्त्री गम्भीर हुन पनि आवश्यक भएको उनले बताएका छन्। उनले जेनजी आन्दोलनको उपलब्धि खेर जाने खतरा रहेको बताउँदै जेनजी आन्दोलनकारी युवाहरू एकजुट हुनुको विकल्प नभएको पनि बताएका छन्। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन गृहमन्त्री रमेश लेखकलाई यथाशीघ्र पक्राउ गरी कडाभन्दा कडा कारबाही गर्न पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले नियुक्ति र शपथ विरुद्धको परेको रिटमा बिहिबारदेखि सुरु भएको बयान आज पनि जारी रहने भएको छ। बिहिबार विपक्षीको बयान नसकेपछि मुद्दा हेर्दा हेर्दैमा राखेर आज पनि सुनवाई हुन लागेको हो। न्यायाधीश हरिप्रसाद फिउल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा यो मुद्दाको सुनवाई भइरहेको छ। कार्तिक 23 गते मुख्यमन्त्री नियुक्तिको विरोधमा मध्य प्रदेश काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवसहित 74 सांसदले मुख्यमन्त्री सरोज यादव नियुक्ति विरुद्ध अदालतमा रिट दर्ता गराएका थिए।
दर्शकवृन्द, यसभन्दा अघि मध्य प्रदेशका मधेस प्रमुख र प्रदेश सभामुखको पद गएको छ भने अब मुख्यमन्त्रीको पद जाने पक्का पक्की भएको छ। यो सँगै एमालेलाई ठुलो झड्का र धक्का लाग्न पुगेको छ।